नारायण घाटैमा कति चाँडै माया बस्यो एकै रातैमा, सालघारीमा सालको बोट फुलबारीमा फुलको, देख्दैखेरि तिम्रो मुहार मेटी जाने झल्को, नारायण घाटैमा कति चाँडै माया बस्यो एकै रातैमा।
यस्तो सिचुएसन भएको छ?
सिचुएसन चाहिँ भएको चाहिँ छैन, तर नारायण घाटमा प्रोग्राम गर्दाखेरिमा चाहिँ मान्छे हल्का
त्यस्तो सिचुएसन आएको छ हामी।
रमाइलो लाग्छ। मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई। यो गीत छ अब पाँचवटा। एउटा गीत यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याए हेर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाट्या छैन। जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई मायालु छोएर बर पिपलु। अब लास्ट त्यही, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। सुन सुन मायालु जोडियो, नचुडाउनु मायाको डोरियो, वनमा फुल्यो फुल।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द देखिसक्नु भएको छ आज तपाईँहरूको प्रिय व्यक्ति निकै नै मिठो गीत गाउने गायक हुनुहुन्छ, भर्सटाइल गायक अनन्द कार्कीसँग छौँ। आज रमाइलो कुराकानी गर्नेछौँ। हाम्रो कुराकानी कस्तो लाग्छ तल कमेन्ट बक्समा गएर कमेन्ट लेख्न भने नभुल्नुहोला। त्योभन्दा पहिला आजको हाम्रो अतिथि अनन्द कार्की सरलाई स्वागत छ ब्युटी न्युजमा।
Thank you.
के छ सर पछिल्लो समयको हालखबर?
पछिल्लो समय जन्म जन्म जिउला सँगै भाकेर बर पिपल चलिरहेको छ
चलिरहेको छ, टिकटकभरि छाइराख्नु भएको छ, सामाजिक सञ्जालमा यति धेरै आउनुभएको छ।
एकदम।
हुन त अनन्द कार्की कहिले नचल्नु भएको हो र, तर पनि पछिल्लो समय त्यो गीत चल्नुमा चाहिँ के मान्नुहुन्छ यहाँले? टिकटकलाई यति धेरै प्रायोरिटी किन दिए कलाकारले भनेको यसैले हो।
टिकटकको सँगसँगै अब गीत पनि त्यस्तै थियो, पहिले पनि सुपरहिट गीत नै हो, अहिले पनि अब त्यसलाई हल्का रिमेक गरेर गाएको थिएँ। अब अहिले पनि त्यो त्यत्तिकै क्लिक भयो। अब त्यो हुने बित्तिकै त्यो सल्किँदै गयो कि आगो, अहिले अब दुनियाँभरि त्यो चलेको छ अहिले एकदम।
हाम्रो अनुमान है, तर के हुन्छ त्यो भित्रको कथावस्तु या मन पराउनुमा दर्शकको के थियो भ्यू थाहा छैन, तर त्यहाँ प्रस्तुत भएर जुन गायिकाले गाउँदै हुनुहुन्थ्यो अनन्द कार्कीलाई त्यसमा स्विट भएर चाहिँ वाउ मानिदिनु भएको हो कि दर्शकले,
हजुर, त्यस्तो पनि हुनसक्छ।
होइन?
हजुर,
एकजना गायिका हुनुहुन्छ, उहाँसँग भनिहाल्दा फेरि फेरि अप्ठ्यारो पर्ला भनेर मात्र। तर विदेशको प्रोग्राम थियो होइन त्यो?
विदेशको होइन, त्यो प्रोग्रामै नेपालमै थियो, तर विदेशी पाहुनाहरूको अगाडि थियो।
ए, तर पाहुनाहरू अगाडि देख्दा फेरि विदेशीहरू हुनुहुन्थ्यो।
हजुर, विदेशी सबै प्रेसिडेन्टहरू, वर्ल्डकै प्रेसिडेन्टहरूलाई चाहिँ यहाँ बोलाएको थियो। एसिया पेसिफिक भन्ने एउटा कार्यक्रम धेरै चर्चित भएको थियो नि, त्यसमा जुन बढी होली वाइनको कुरा पनि बढी चलेको थियो, त्यही प्रोग्राम हो।
हजुर। ओहो। हुन त अनन्द कार्कीको गीतहरू नचलेको यो त्यो भनेर हामी काउन्ट गर्नै सक्दैनौँ, तर धेरै गीतहरू उत्तिकै मर्मस्पर्शी छन्, शब्दले उत्तिकै बनाउँछ। झनै हजुरको आवाजले त यसै हामी सुन्न मोहित भइरहेको छौँ। म प्रायः हजुरकै गीतहरू सर्च गरेर सुनिरहेको हुन्छु। अझ विशेष गरी जीवनसँग सबैकोमा मेल खान्छ, जे जे हुनु छ हुन्छ यहाँ पर्दा पछाडि नै गीत मलाई एकदमै निकै नै मनपर्छ। हुन त सबैलाई त्यो खाले हुनसक्छ होला, त्यो बुझ्दा फेरि आफूलाई चाहिँ हुन्छ नि, गाउनाको हिसाबले गायिकाको हिसाबले त धेरै गाउनु भएको छ, तर यो चाहिँ मलाई एकदमै मनपर्छ भनेर काउन्टिङमा राख्नु भएको गीतहरू चाहिँ कुन कुन छन् सर?
काउन्टिङमा राखेको जस्तो अब यो पनि हो, जे जे हुन्छ यहाँ पर्दा पछाडि भन्ने पनि। जस्तो एउटा गीत थियो, आफैलाई छोडी म त जाँदैछु है, छिट्टै फर्किआउँछु म त नसुर्ताउनु है, ढुकढुकीमा तिमी हुन्छौ हर घडी माया, मोती झैँ आँसु दाना नखसाल्नु माया, पर्खिराख है माया, पर्खिराख है म तिमी बिना मरिहाल्छु। यो एउटा सुपरहिट सङ।
ओहो।
त्यस्तै अर्को गीत मलाई मनपर्ने, लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई। यो गीत छ अब पाँचवटा। एउटा गीत, यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याए हेर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाट्या छैन, जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई मायालु छोएर बर पिपलु। अब लास्ट त्यही, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। सुन सुन मायालु जोडी हो, नचुडाउनु मायाको डोरियो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। 5 भनेको 6 सुनाइदिएँ, सरी।
वाउ, धेरै राम्रो, धेरै राम्रो। तर यति धेरै गीतहरूमा पनि हुन थाहा छैन, त्यो समाचार एउटा हामीले सुनेका थियौँ, जुन यी हल्लाहरू हुन् तिमीले सुनेका भन्ने, अनन्द कार्कीको लाइफमा चाहिँ मेल खायो रे, यो शङ्का भएको थियो रे भन्ने सुन्थ्यौँ नि हामीले, त्यो चाहिँ कतिको सत्य थियो सर?
यो मेरो लाइफमा होइन, सबैको लाइफमा छ होइन,
विशेष गरी हजुरलाई चाहिँ प्रस्तुत त्यो गीतबाट चाहिँ पुष्टि पार्नु परेको रे भनेर समाचार सुन्थ्यौँ हामीले त्यति बेला।
त्यस्तो त केही छैन, तर अब त्यति बेला भएको थियो होला, अहिले म बिर्सिसकेँ।
सिरियसली नै थियो होइन?
हजुर, गीत अब त्यति बेला आउँदाखेरिमा त्यस्तो अब कृष्णहरि बराल सरले त्यही किसिमको मेरो फर्स्ट चाहिँ अलिकति रोमान्टिक सङ त्यही थियो र भनौँ त्यसपछि मेरो चाहिँ टर्निङ पोइन्ट भनौँ न गीत सङ्गीतमा त्यसले धेरै मद्दत गर्यो।
ओहो।
त्यसपछि चलचित्रहरूमा गीत गाउने मौकाहरू पनि पाएँ, जस्तो वनमा फुल्यो फुल गाएँ मैले, माया नि माया दिन्छु, खुसी नै खुसी दिन्छु भन्ने त्यस्ता गीतहरू, तिमीसँग जे छ अरूसँग छैन भन्ने पनि धेरै लोकप्रिय भयो। त्यस्ता धेरै गीत नारायण घाटेमा भनौँ न, एउटा प्लेब्याक चाहिँ गाउने जुन भोइस इन्डस्ट्रीमा आयो, अब त्योभन्दा पहिले एउटा छाप लागेको थियो एउटा गजल गायक भनेर होइन, त्यसपछि चाहिँ एउटा प्लेब्याकमा चाहिँ यस्तो भोइस चाहिँ चल्छ है भनेर चाहिँ हरेक सङ्गीतकारले लिन थाल्नुभयो र हरेक गीत मेरा चाहिँ चलचित्रमा आउन थाले।
ओहो हो हो।
त्यसरी नै चाहिँ लोकप्रिय हुँदै गयो गीतहरू पनि, यस्तै थियो। हजुर,
हामीले सुन्दा त धेरै खाले मिश्रणमा सुनेका छौँ, भर्सटाइल अझ गजल गीत सबै खाले भनेर, तर हजुरलाई गाउँदाखेरि चाहिँ कस्तो खाले गीत छान्नुहुन्छ त विशेष गरी आफ्नै चोइसमा चाहिँ?
मलाई गीतमै डुब्छु म, हरेक प्रकारकै गीत मलाई मनपर्छ, जुन मलाई चाहिँ मन छुने, जस्तो अब मलाई एकदमै मन छुने जस्तो लाग्छ मन हेरिरहँ, एक वान टेक ओके गरेँ मैले। त्यति बेला चाहिँ अहिलेको समय जस्तो थिएन, त्यति बेला माइकमा चाहिँ उभिएर वान टेक गाउनु पर्थ्यो, केही बिग्रियो भने फेरि रिटेक गर्दाखेरि पनि फुल नै सङ गाउनु पर्थ्यो। अहिले जस्तो टुक्रा टुक्रा जोड्ने गीत समय थिएन त्यति बेला, त्यो ट्र्याक सिस्टम थिएन त्यति बेला गाएको गीत हो। जस्तो मलाई त्यो एकदम हृदयदेखि नै मन परेको गीत भयो यी हल्लाहरू वान टेक ओके, बिहानी पहिलो किरण त्यत्रो सुपरहिट गीत थियो त्यो। अनि जस्तो अब यो जन्म जन्म जिउलासँग, यस्ता काइन्ड अफ मन छुने गीतहरू चाहिँ म सजिलै किसिमले गाउँछु। कहिलेकाहीँ अप्ठ्यारा गीतहरू पनि पर्छन् जुन गाउन बाध्यतावश पनि गाउनुपर्छ। त्यो ट्युनिङले कहिलेकाहीँ छुँदैन, कहिलेकाहीँ त्यो शब्दले छुँदैन होइन, तर पनि मिलाएर काम गरेर आउँछु। तर बेस्ट जुन आफूलाई लागेको हुन्छ त्यो पब्लिकलाई पनि लागेको छ, बेस्ट सङ त्यही हो मेरो।
जुन शब्द पढ्नुहुन्छ नि, शब्द पढ्दै गर्दा दिमागमा त एउटा भिजुअल घुम्छ होला नि, यो खालि यसलाई सम्झेर गाउन पाए बढी भन्ने खाले त्यो हुन्छ कि हुँदैन?
हजुर, कलाकार भएपछि एउटा सिङ्गर, एउटा प्लेब्याक सिङ्गिङ गर्ने कलाकार छ भने उसले ऊ आफै एक्टर हो के, आफै, तब मात्रै त्यो फिल आउँछ के।
ओहो हो।
तबसम्म जबसम्म त्यो आफूमा एक्टिङवाला एक्टर हुँदैन तबसम्म त्यो हिरोको भोइसमा सुटै हुँदैन।
ओहो।
मैले त्यो फिल गर्छु। त्यो अब हाम्रो छिमेकी राष्ट्रका गीतहरू सुन्दाखेरिमा पनि त्यस्तै लाग्छ। जस्तो पहिले पहिले छिमेकी राष्ट्र जस्तो मोहम्मद रफी, किशोर कुमारले गाउँदाखेरिमा यस्तो लाग्थ्यो कि फलानु एक्टरले, राजेश खन्नाले गाइरहेछ, यो अमिताभ बच्चनले गाइरहेछ भने जस्तै मैले गाउँदाखेरिमा पनि त्यति बेला त्यो फिल गरेर गाउँछु कि यो रियली भुवन केसी। जस्तो म तिमी बिना मरिहाल्छु, एउटा कार्यक्रममा भुवन दाइले चाहिँ आफै स्टेजमा गाएर निस्किनु भयो अरे, तर मुख मात्रै चलाउनु भएको रहेछ, भोइस त मेरो। अनि सबैले क्ल्याप गरेर कस्तो वाह कस्तो राम्रो भोइस भन्दाखेरि पछि उहाँले हाँसेर भन्नुभयो यो अनन्द कार्कीको स्वर हो भनेपछि त्यो पब्लिकले पनि कन्फ्युज भयो कि यो मैले गाएको या उहाँले गाएको भने जस्तै त्यति बेलाका अब म्युजिक डाइरेक्टरहरू पनि त्यस्तै हुनुहुन्थ्यो होइन। शम्भुजित बास्कोटा दाईहरू, उहाँहरूले जबसम्म त्यो उहाँहरूलाई ठ्याक्क अब चाहिँ ठिक गायो है नभुन्जेलसम्म उहाँले गाएको गाए गर्नुहुन्थ्यो, त्यो फिल गरेर गाउनु पर्थ्यो होइन। त्यस कारण मैले मेरो चाहिँ अब त्यही हो, एक्टिङ नै गरेर गाउँछु, त्यो सोचेरै गाउँछु म।
धेरै कलाकारको गीत हामी गाउँछौँ, जो कलाकार प्रस्तुत हुनुहुन्छ अगाडि पर्दा अगाडि उहाँलाई क्रेडिट जान्छ, उहाँकै नाममा चिनिन्छ यो गीत भनेर। तपाईँले त्यो त्यस्तो खाले समस्या भोग्नु परेको छ कि छैन?
समस्या एउटा चाहिँ के भोग्नु परेको छ भने, गुनासो चाहिँ के छ भने कि जस्तो युट्युबमा राख्दाखेरिमा या रेडियोमा बोल्दाखेरिमा या कसैले पनि राख्दाखेरिमा त्यसको डिटेल नदिँदाखेरिमा चाहिँ धेरै दुःख लागेको छ।
गुनासो?
कति ठाउँमा चाहिँ यो चाहिँ मैले गाएको गीतलाई चाहिँ कुमार सानुले गाएको पनि भनिदिएका छन् मान्छेले, त्यो रङ पनि लेखेको छ फेरि है। त्यो चाहिँ धेरै दुःख लाग्छ। किनभने अब हेर्नुहोस्, अब जन्म जन्म जिउलासँगै भाकेर बरपिपल, त्यो 6 वर्ष अगाडि त्यो गीत युट्युबमा राखेको हो, त्यसमा मेरो नाम छैन, गायिकाको पनि नाम छैन, अनि गीतकारहरूको नाम पनि गलत लेखेको रहेछ हेर्नुहोस् है।
हजुर।
अनि एउटा स्टेज कार्यक्रममा मैले र अब नयाँ हाम्रो अहिलेको चलेको सिङ्गर मिलनले गाएँ, अनि अचानक त्यो कार्यक्रमको एउटा हामीले चाहिँ युट्युबमा हाल्यौँ प्रोग्राम भनौँ न।
हजुर हजुर
अब त्यहाँ मलाई कन्फ्युज भयो, अनि मैले दाइलाई पनि सोधेँ, सङ्गीतकार शम्भुजित बास्कोटा दाइलाई पनि सोधेँ, उहाँले पनि कन्फ्युज जस्तै भयो उहाँलाई पनि कुरा के हो भन्ने कन्फर्म भएन।
हजुर। हजुर।
अनि यो कसले चाहिँ लेडिज कसले गाएको, नयाँले गाएको भन्नुभयो। मलाई चाहिँ सुन्दाखेरि सुनिता सुब्बा जस्तो लागेको थियो हेर्नुहोस्।
हजुर।
अनि पछि जब मैले त्यो गीत अपलोड गरिसकेँ, धेरैको कम्प्लेन के आयो कि तपाईँले पुरानो स्रष्टाको नाम लेख्नु भएन भनेर। अनि मैले धेरै खोज तलास गरेँ, त्यो नामै पत्ता लागेन क्या मलाई को हो सिङ्गर। पछि अडियन्सबाटै आयो कि यो त सुनिता सुब्बाले गाएको भनेर। अनि पछि मैले दाइसित कुरा गरेपछि उहाँले कन्फर्म गर्नु, उहाँ सुनिताले गाएको भनेर।
हजुर।
त्यसपछि फेरि मैले लेखेँ त्यहाँ सुनिता सुब्बा भने। त्यस्तै गीतकारहरूको पनि नाम पनि अब त्यसमा लेखेको छ यादव खरेल, चेतन कार्की, दयाराम दाहाल भनेको छ। अनि पछि दाइलाई सोधेँ, दाइ यो त कसले लेखेको, यादव खरेल लेखेको कि चेतन कार्की लेखेको कि कसले लेखेको भन्दा कहाँ यिनीहरूले लेखेको, यो त लेखेको किरण खरेलले।
गल्ती कसको त? कलाकार पनि यसमा अलि सचेत नभएको हो कि? के राख्यो आफूले बनाएको सिर्जना कस्तो भइरहेछ, कहाँ पुगिरहेछ भनेर आफू सचेत नभएर त त्यो अवस्था।
सचेत होइन, कस्तो हुन्छ भने हामीले त त्यसलाई हामीले याद गर्दैनौँ, किनभने कि अब हजारौँ गीत गाएको छ नि त फिल्मको, तर फिल्म प्रोड्युसरले जसले अपलोड गरिरहेछ तिनीहरूले याद गर्ने हो नि त, त्यसलाई चाहिँ राम्रो गरी विचार गर। त्यस्ता कुरामा चाहिँ मलाई एकदम दुःख लाग्छ कि साँचो चाहिँ कुराहरू लेखिदिएपछि चाहिँ भनौँ न दर्शक श्रोताहरू कन्फ्युज हुँदैनन्, रियल को हो सिङ्गर होइन, त्यो मात्रै मलाई दुःख लागेको, अरू त ठिकै छ।
पक्कै पनि। ओके, जसले दुःख गर्नुभएको छ, जसले सिर्जना ल्याउनु भएको छ त्यो जीवन्त रहिरहनुपर्छ भन्ने हाम्रो पनि चाहना हो।
हजुर हजुर हजुर
एउटा मिठो गीत सुनाउन सर, हजुरको एकदमै निकै नै मनपर्ने गीत छ मध्ये त सुनाइसक्नु भएको छ, अब त्यसपछिको।
हजुर हजुर। गीत त धेरै छन्, जस्तो भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, ओठले नबोले पनि मुहारमा चढेछ जवानी, ओठले नबोले पनि मुहारमा चढेछ जवानी। म कन्फ्युज भएँ, सरी है।
ओके, ठिक छ।
एउटा गीत थियो, नारायण घाटैमा कति चाँडै माया बसो एकै रातैमा, सालघारीमा सालको बोट फुलबारीमा फुलको, देख्दैखेरि तिम्रो मुहार मेटी जाने झल्को, नारायण घाटैमा कति चाँडै माया बसो एकै रातैमा।
यस्तो सिचुएसन भएको छ?
सिचुएसन चाहिँ भएको चाहिँ छैन, तर नारायण घाटमा प्रोग्राम गर्दाखेरिमा चाहिँ मान्छे हल्का
त्यस्तो सिचुएसन आएको छ, हामी बुझौँ।
रमाइलो गरेको थियो।
हेर्दा फेरि साइलेन्ट देखिनुहुन्छ हजुर, तर कस्तो खाले मान्छे हुन्छ आफैले भन्नुपर्दा?
हजुर हजुर।
मतलब एकदमै रोमान्टिक, एकदमै सिरियस।
म एकदम रोमान्टिक, सिरियस त छैन।
हेर्दा फेसमा सिरियस एकदम।
फेसमा गर्दाखेरि त्यस्तो हुन्छ होला, तर छैन। रोमान्टिक, त्यसैलाई रोमान्टिक गीतहरू चलाएको छ नि त मेरो, होइन, त्यो फिल गरेर गाउनु छ।
ओहो हो हो हो। रोमान्टिक हुनुहुन्छ होइन, तर जीवनलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर
एउटा अग्रज कलाकार हुनुहुन्छ, धेरै गीत सङ्गीतमा बिताइसक्नु भएको छ आफ्नो समय होइन, जीवन के रहेछ भनेर जीवनको परिभाषा दिनुपर्दा चाहिँ कसरी भन्नुहुन्छ?
हजुर हजुर। जीवन यही दुःख सुखको भनौँ खेल हो। हामी सबैजना कलाकारै हौँ। यहाँ अब सबै आफ्नो आफ्नो क्षेत्रमा अभिनय गरिरहेछन् होइन। कुन दिन बोलावा आउँछ छोडेर जानुपर्छ, त्यो हामीले एकछिन पर्ख्नुहोस् भन्न पनि मिलेन होइन। त्यसलाई खुसी बाँटौँ, जबसम्म जिन्दगीमा छौँ आनन्द भएर बाँचौँ, हाँसी खुसी भएर बाँटौँ, कसैको बुराइ नगरौँ, नेगेटिभ नसोचौँ, सबैको लागि पोजिटिभ सोचौँ होइन। अब धन सम्पत्ति भन्दा पनि ठुलो कुरो व्यवहार, त्यही छोडेर जाने हो होइन। अरू त चिज सबै छोडेर जाने हो, लिएर जाने भनेको एउटा के थियो, के कस्तो व्यक्ति थियो भन्ने मान्छेले चाहिँ त्यसलाई चाहिँ सधैँ स्मरण गरिरहन्, त्यही हो।
अनन्द कार्की सरको जीवनमा आनन्द छाइरहोस्, हाम्रो पनि शुभकामना।
धन्यवाद एकदम।
अन्त्यमा छौँ, जाँदा जाँदै दर्शकको लागि के भन्न चाहनुहुन्छ?
दर्शकको लागि यही भन्न चाहन्छु, जनम जनम जिउला सँगै भाकेर बरपिपल। अब दर्शकहरूलाई यो मन दिएँ, यो तन दिएँ, सबै कुरो दिएको छु। दर्शकको सधैँभरि माया आशीर्वाद पाइरहौँ, यही भन्न चाहन्छु। सधैँ यसरी नै गीत गाइराखौँ जीवनभरि नै।
Thank you sir यहाँलाई।
Thank you.